है। A man of words and a man of work है बन्नुपर्छ। हर्क साम्पाङ भनेको को हो भनौँ? A man of his words. म जे बोल्छु त्यो गर्छु नि। There are too many ways in front of you, but all the ways will not lead you to the destination. Only one way will take you to your destination, and that way will be shown by your teachers and your parents. भन्नु बोलेको कुरा गर्छु, गर्दिन भने बोल्दिन है। तपाईँ पनि बन्ने हो हर्क साम्पाङ भनेर फेरि आफ्नै अलिक विज्ञापन गरे जस्तो भयो। गर्नु पनि पर्छ, गर्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु है, अ पर्सन अफ वर्ड्स। तपाईँले आज मलाई जे दिनुभएको छ शब्द, त्यो शब्द तपाईँको प्रतिबद्धताको व्यक्ति तपाईँ बनेर देखाउनुपर्छ। आज तपाईँले मलाई के भन्नुभयो भने, कसैले खैनी खाउँ भन्छ भने म के भन्छु भन्नुभयो? नो, नो, आउटराइट नो। कसैले सिगरेट तानु भन्छ भने तपाईँले मलाई के भन्नुभयो? No, no. कसैले रक्सी खाउँ अलिकति भन्छ भने तपाईँले के भन्नुभयो मलाई? नो। यस, त्यति तीन चारवटा कुराबाट तपाईँ होइन टाढा रहनुभयो भने तपाईँले ड्रग्स एकैचोटि युज गर्ने कुरा होइन, गर्नुहुन्न है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको हाम्रो लागि होइन, यो ठुलो मान्छेको लागि होइन, यहाँ बस्ने जनप्रतिनिधिहरू होइन, हाम्रो चाहिँ कर्मचारीहरूको लागि होइन। This program is for you है, you students. र म देश भनेर भनिरहन्छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। युथ बिग्रियो भने के को देश होइन? कोसिस गरेर बनाउनु खोजेको देश बन्छ र? युवा नै बिग्रेर गयो, युवा नै दुर्व्यसनी भयो भने होइन, हाम्रो छोराछोरी नै बिग्रेर गयो भनेदेखि तपाईँको हामीले ठडाएको दस्ताले भवनले केही गर्छ? हामीले बनाएको छैन चार लेनको बाटोले केही गर्छ? गर्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रा छोराछोरी है, हाम्रा नानीहरू, तपाईँहरू नै हो यो देशको भविष्य। तपाईँहरू सुध्रिनुहोस् है, यो देश आफै बन्नेछ। तर तपाईँहरू फेरि बिग्रेर जानुभयो, दुर्व्यसनमा फस्नुभयो, के के भयो भने के हो त भन्दाखेरि आमा बाउले पनि खुनको आँसु रोएर बाँच्नुपर्छ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। त्यसले तपाईँको स्वास्थ्य बिगार्छ, त्यसले तपाईँको इज्जतमा होइन आँच आउँछ, त्यसले तपाईँको सबै कुरो घाटै घाटा मात्रै बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको घाटा दिने काम, त्यस्तो खालको कुरा, त्यस्तो खालको चिजको नजिक हामी कहिले पनि जाँदैनौँ। तपाईँहरूले त्यो नाटकबाट सिक्नुपर्छ है। You have to learn a lot from that drama थियो नि सानो छोटो, त्यहाँबाट थुप्रै कुरा सिक्नुपर्छ तपाईँहरूले। सङ्गतले बिगार्दो रहेछ भन्ने कुरा हामीले सिक्नुपर्छ। यहाँ मैले अरू अरू ठुल्ठुलो नीतिको कुरा र के के कुरा भन्नुभन्दा पनि विशेष गरी केटाकेटीमै लक्षित भएर केही कुरा भन्न चाहन्छु। सङ्गतले बिगार्छ। अब कस्तो सङ्गत सही हो कस्तो गलत हो भन्ने हामीलाई थाहा हुँदैन होइन, तपाईँहरूको उमेरमा थाहा हुँदैन, सबै राम्रै लाग्छ है, यो बाटो पनि राम्रै लाग्छ, त्यो बाटो पनि राम्रै लाग्छ, यता पनि राम्रै लाग्छ, सबैतिर बाटै बाटो देखिन्छ, सबै बाटो राम्रै लाग्छ।
विशेष गरी आज टेबल ड्रग्स कार्यक्रममा धरानको महानगरपालिकाको तर्फबाट, नगरपालिकाको सङ्घ संस्था र विद्यालयबाट आजको।
तर सबै बाटाहरू मैले भन्ने गर्छु नि, there are too many ways in front of you, but all the ways will not lead you to the destination. Only one way will take you to your destination, and that way will be shown by your teachers and your parents. भन्नुको मतलब थुप्रै बाटाहरू तपाईँको अगाडि देखिया पर्छ, तर एउटै मात्रै सही बाटो हुन्छ जसले तपाईँलाई चाहिँ नि तपाईँको उज्जवल भविष्यतर्फको गन्तव्यमा लैजान्छ। त्यो बाटो देखाउने व्यक्ति भनेको गुरु, गुरुआमा र तपाईँको आमा बाबा। तपाईँको आमा बाबा र टिचर्सले भनेको कुरा मात्रै मान्नु, अरू कसैले भनेको नमान्नु। अहिले भर्खर नाटकले के भन्दै थियो, आइज न यता चिल गर्नु जाउँ, यस्तो रमाइलो कन्सर्ट हुन्छ, यो त्यो है। त्यसो भन्दा भन्दै हेर्न त सिगरेट खान सिक्यो, त्यसदेखि के के खान सिक्यो, भरे गएर थुरुरु काम नै भयो, डङ्गै लड्यो है, पुनः स्थापनामा जानु पर्यो, त्यत्रो वेस्ट भयो होइन, समयको बर्बाद भयो, स्वास्थ्यको बर्बाद भयो होइन र है, पैसाको बर्बाद भयो, आमा दुखी हुनुभयो, त्यो नानीले दुःख पायो। त्यो दुःख भोलि तपाईँ हामीले नपाउँ, म त्यो भन्न चाहन्छु है। सबै नानीहरूलाई विशेष गरी मैले त्यो भन्न चाहन्छु। र तपाईँहरूलाई कोही कसैले सिगरेट खाऊ भन्छ भने तपाईँहरूले खानु हुँदैन। के हुँदैन? खानु हुँदैन, नो भन्नुपर्छ। कसैले खैनी खाऊ भन्यो भने के भन्नुपर्छ?
मैले सुनिनँ, त्यसोहरू भन्नुपर्छ होइन। कसैले अलिकति रक्सी चाखौँ न भन्यो भने के भन्नुपर्छ? नो है, say no to all those things. ड्रग्सको पहिलो लेसन भनेको जस्तै तपाईँहरू 1 2 3 4 पढ्दै जानुहुन्छ नि, के एकैचोटि 10मा एडमिसन गरे हो त, हो होइन नि? त्यस्तै नै होइन, नर्सरी के के केजी भन्नेहरू चाहिँ त्यही भोला, सिगरेट होइन, जाँड, रक्सी हो। त्यसले गर्दाखेरि कोही कसै साथीभाइले खाउँ भन्छन् भने खानु हुँदैन। मैले सुन्ने गरी भन्नु त खानुहुन्छ कि हुँदैन? हो, खानु हुँदैन है। त्यो चिज हो। That is your commitment. तपाईँले मलाई मात्रै सुनाएको कुरा होइन यो है। मलाई अहिले एकछिनको लागि यसो भन्दाखेरि भनेको होइन। That is your commitment है। अब त 21औं शताब्दीको नानीहरू तपाईँहरूको पनि कमिटमेन्ट हुनुपर्छ है। A man of words and a man of work है भन्नुपर्छ। हर्क साम्पाङ भनेको को हो भनौँ? A man of his words. म जे बोल्छु त्यो गर्छु, बोलेको कुरा गर्छु, गर्दिनँ भने बोल्दिनँ है। है, तपाईँ पनि बन्ने हो हर्क साम्पाङ भनेर फेरि आफ्नै अलिक विज्ञापन गरे जस्तो भयो। गर्नु पनि पर्छ, गर्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु है, अ पर्सन अफ वर्ड्स। तपाईँले आज मलाई जे दिनुभएको छ शब्द, त्यो शब्द तपाईँको प्रतिबद्धताको व्यक्ति तपाईँ बनेर देखाउनुपर्छ। आज तपाईँले मलाई के भन्नुभयो भने कसैले खैनी खाउँ भन्छ भने म के भन्छु भन्नुभयो? No, no, outright no. कसैले सिगरेट तानु भन्छ भने तपाईँले मलाई के भन्नुभयो? No, no. कसैले रक्सी खाउँ अलिकति भन्छ भने तपाईँले के भन्नुभयो मलाई? नो। यस, त्यति तीन चारवटा कुराबाट तपाईँ होइन टाढा रहनुभयो भने तपाईँले ड्रग्स एकैचोटि युज गर्ने कुरा होइन, गर्नुहुन्न है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको हाम्रो लागि होइन, यो ठुलो मान्छेको लागि होइन, यहाँ बस्ने जनप्रतिनिधिहरू होइन, हाम्रो चाहिँ नि कर्मचारीहरूको लागि होइन। This program is for you है, you students. र म देश भनेर भनिरहन्छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। युथ बिग्रियो भने के को देश होइन? कोसिस गरेर बनाउनु खोजेको देश बन्छ र? युवा नै बिग्रेर गयो, युवा नै दुर्व्यसनी भयो भने होइन, हाम्रो छोराछोरी नै बिग्रेर गयो भनेदेखि तपाईँको हामीले ठडाएको दस्ताले भवनले केही गर्छ? हामीले बनाएको छैन 4 लेनको बाटोले केही गर्छ? गर्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रा छोराछोरी है, हाम्रा नानीहरू, तपाईँहरू नै हो यो देशको भविष्य। तपाईँहरू सुध्रिनुहोस् है, यो देश आफै बन्नेछ। तर तपाईँहरू फेरि बिग्रेर जानुभयो, दुर्व्यसनमा फस्नुभयो, के के भयो भने के हो त भन्दाखेरि आमा बाउले पनि खुनको आँसु रोएर बाँच्नुपर्छ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। त्यसले तपाईँको स्वास्थ्य बिगार्छ, त्यसले तपाईँको इज्जतमा होइन आँच आउँछ, त्यसले तपाईँको सबै कुरो घाटै घाटा मात्रै बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको घाटा दिने काम, त्यस्तो खालको कुरा, त्यस्तो खालको चिजको नजिक हामी कहिले पनि जाँदैनौँ। त्यो प्रतिबद्धता आज विद्यार्थीहरूले गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज चाहिँ नि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो लागु औषध दुर्व्यसन विरुद्ध धरान एक भएर चाहिँ अगाडि बढेको छ भन्ने मेसेज दिने गरेको एउटा ठुलो र्याली आयोजना भएको छ। यो र्याली आयोजना जुन भयो होइन, र्यालीमा सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सामाजिक चाहिँ नि विकास महाशाखा, सामाजिक विकास समिति लगायतका सम्पूर्ण जनप्रतिनिधि, पदाधिकारी होइन, कर्मचारी सबैजनालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र धरान पुनर्स्थापनाका चाहिँ नि हाम्रा सरहरू म्यामहरू हुनुहुन्छ होइन। You have to share lot of experience with us है। ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा किताबमा पाइन्छ, तर एक्सपिरियन्स भन्ने कुरा आफैले भोगेर मात्रै थाहा हुन्छ। उदाहरणको लागि चाहिँ हात काट्दा दुख्छ भनेर हामीले भन्छौँ नि, त्यो ज्ञान हामीले किताबमा पनि पढेर चाहिँ हामीलाई चाहिँ थाहा हुन सक्छ, तर पक्का दुखाइ कस्तो हुन्छ भन्नुको लागि चाहिँ हातै काटिनुपर्छ। त्यसले गर्दाखेरि you speak through your experience है। यो विषयमा हाम्रो चाहिँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै कुराहरू मलाई दिनुहोस् ताकि म एउटा मेसेज चाहिँ सबै सोसाइटीमा फ्लो गर्छु। र प्रत्येक सुधार बाह्र अब तपाईँहरू होइन कतिजनाको सङ्ख्यामा हुन्छ, एटलिस्ट प्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरू आउनुहोला होइन। हामी एकसाथ अगाडि बढौँ। र यो दुर्व्यसन जुन छ, यो दुर्व्यसन मान्छेले चाहिँ नि चिप्लोमा लेउमा चिप्लेर लडेको जस्तो अवस्था हो। दुर्व्यसनमा चिप्लेर, जस्तै लेउमा चिप्लेर लड्दा लजाउनु पर्दैन, जो पनि लड्न सक्छ। त्यसले गर्दाखेरि त्यो यदि भएको छ भने होइन, you don't have to feel होइन, त्यो खालको चाहिँ नि अलग इन्फेरियर सोच गर्नु पर्दैन है। हामी welcome गर्न चाहन्छौँ, हामी सम्पूर्णले इम्ब्रेस गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई अँगाल्न चाहन्छौँ। तपाईँहरू सुध्रिनुहोस् होइन, कोही कसै बिग्रिनु भएको छ भने सुधार केन्द्रमा आउनुहोस्। हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले अब धेरै त राख्न सकेन होला होइन, यो तपाईँको चाहिँ नि आकाशको ताराभन्दा धेरै विषयवस्तु छ हाम्रो, तर केही भए पनि सुधारको लागि लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनका लागि भनेर बजेट राख्दै आएको छ। कोही त्यस्तो आर्थिक अवस्थाको मान्छे हुनुहुन्छ र तपाईँ सुध्रन चाहनुहुन्छ भने हामी तपाईँलाई थोर बहुत होइन केही आर्थिक सहयोग पनि गर्न सक्छौँ र त्यो सबै कुरा हामी सँगै गयौँ भनेदेखि सम्भव छ। म सबैजनालाई त्यो भन्न चाहन्छु होइन, र त्यसरी चाहिँ हामी जाउँ। म नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, एक्टिङ धेरै राम्रो छ, पछि मिरु नै हुन्छ कि जस्तो जस्तो होइन, जस्तो जस्तो अहिले मिरु नै होला कि को पो छ हौ, फेरि अरूले चाहिँ भरे म हाम्रो चाहिँ नाम नलिएको भने स्टेटस आउँछ कि होइन। राम्रो छ एक्टिङ राम्रो छ र त्यसले दिन खोजेको मेसेज पनि एकदमै राम्रो छ। र सबैजनालाई म भन्न चाहन्छु, अब हामी धरानलाई चाहिँ नि, धरानलाई मात्रै होइन, यो देशलाई नै होइन, पक्का कठोर श्रम गर्ने मान्छेहरूको देश भनेर चाहिँ चिनाउनु पर्छ। दुईटा कुराको कमी छ हामीसँग, एउटा इमान्दारी, अर्को परिश्रम होइन। अब हामी इमान्दार पनि बन्नुपर्छ र परिश्रमी बन्नुपर्छ। सधैँभरि त म एक्सपेक्ट गर्दिनँ, तर कहिलेकाहीँ हाम्रो श्रमदानमा पनि तपाईँहरू आउनु होला होइन। हाम्रो चाहिँ पुनर्स्थापना तपाईँको चाहिँ समूहका दाजुभाइहरू पनि आउनु होला, नानीहरू पनि आउनु होला, स्कुल्सले पनि कहिलेकाहीँ पार्टिसिपेट गर्नुपर्छ श्रमदानमा होइन। स्पेसली चाहिँ हाम्रो प्लान्टेसन कार्यक्रमहरू हुन्छ, अब पानी पर्न थाल्यो, त्यसमा चाहिँ तपाईँहरू आउनु होला, म त्यो भन्न चाहन्छु। र धरान भनेको अत्यन्तै सफा सहर पनि हो भन्दाखेरि एउटा बोतल चाहिँ त्यहाँ लडिराखेको छ, कतिखेर म यो सकेर टिपौँ जस्तो भइराखेको छ, हात चिलाएको क्या। तपाईँहरूलाई त्यस्तो भएको छ? हुनुपर्छ, हुनुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ है। आफ्नो अनुहार मात्रै धोएर हुँदैन है, आफ्नो अनुहार धोएर आफ्नो लुगा मात्रै सुकिलो मुकिलो लाएर हुँदैन। हिँड्ने सडकको चाहिँ छेउछाउमा फोहोर छ भने त्यो पनि टिप्दै हिँड्नुपर्छ। That's the culture. अब हामीले डेभलप गर्ने कल्चर, कुरा बुझ्नुभयो नि है, त्यो हो। र हामीले चाहिँ नि पानीको बोतल, चाउचाउको खोल के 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 फाल्नु हुँदैन। हुन त फाल्नेहरू सबै चाहिँ नि अब बाहिरको यात्रुहरू हुन् भनेर पनि भन्छन् भन्न चाहिँ, तर जोसुकैले फालोस्, आफ्नो अगाडि छ भने, आफ्नो दोकानको अगाडि, आफ्नो घरको अगाडि त्यो खालको फोहोर छ भने त्यसलाई टिपेर डस्टबिनसम्म हाल्दाखेरि हामी सानो हुँदैवाला छैन है। म त्यो भन्न चाहन्छु। र यहाँनिर यातायात व्यवसायी मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरूले अब यो शिवधारादेखि भेडारसम्म हाम्रो जलाधार क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नि यात्रा गर्दाखेरि एउटा डस्टबिन अथवा चाहिँ एउटा केही एउटा अलिकति राम्रो खालको देखिने झोला बोकेर यात्रुहरूलाई भन्नु होला जथाभावी फोहोर नफालिदिनु भनेर। पोहोर परार अस्ति तपाईँको चाहिँ 2-4 महिना अगाडि 3 टिपर फोहोर टिपियो होइन, फेरि जाँदा त्यसै देखिन्छ। त्यसले गर्दाखेरि त्यो नगरौँ होला, सबैले ध्यान दिउँ। हाम्रो यो चाहिँ फोहोर मैला व्यवस्थापनका लागि पनि हामी सबै अवेर हुनुपर्छ, यो पनि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई अन्त्यमा हृदयदेखि धन्यवाद दिँदै है, तपाईँहरूको सहभागिता, तपाईँहरूको सक्रियता, तपाईँहरूको चाहिँ यो सकारात्मक सोच विचार, हाम्रो बीपी केएचएसका स्टुडेन्ट्सहरू पनि आउनु भएको छ होइन है, हाम्रो चाहिँ नि फ्युचर है, फ्युचर हो कि होइन हौ, कि फेरि अमेरिकाको भिजा लाग्यो उतै गइहाल्ने हो कि नजानु। अब अमेरिकनहरू यता आउनुपर्छ, त्यस्तो देश बनाउनुपर्छ होइन। के को अमेरिकाको लालच, के को अरू देशको लालच होइन, हाम्रो देशमा चाहिँ आउने बनाउनुपर्छ। त्यसको लागि चाहिँ नि म हाम्रो चाहिँ नि भर्खर डाक्टर पढ्दै गरेको होला होइन, भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है। र एउटा कुरा म स्ट्रङली के राख्न चाहन्छु भने हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ। मेडिकल्सले होइन, फार्मेसीले बिना प्रिस्क्रिप्सनको होइन, डाक्टरको परामर्श बिना कुनै नानीहरू, यस्ता नानीहरूलाई औषधि होइन, अथवा जो कोही हो होइन, नानी नै हुनुपर्छ भन्ने छैन, कोही कसैले तपाईँको चाहिँ बिना डाक्टरी प्रिस्क्रिप्सन चाहिँ तपाईँहरूलाई औषधि नदिनु होला। त्यो हाम्रो चाहिँ नि हार्दिक अनुरोध छ। र त्यसरी दिएको पाइएमा तपाईँको चाहिँ हामी कानुनी कारवाही पनि गर्छौँ होला। यता हाम्रो पछाडि साथीहरू पनि बसिराख्नु भएको छ। थुप्रै थुप्रै चाहिँ नि हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय लगायत चाहिँ सशस्त्र प्रहरीले धेरै राम्रो काम गरेको छ। उहाँहरूको लागि एकचोटि ताली बजाउन, होइन? 24 आवर्स हाम्रो चाहिँ नि सुरक्षाको लागि खट्ने प्रहरीको होइन कामको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धरानमा थुप्रै सर्च एन्ड एरेस्टका कार्यक्रमहरू भइराखेको छ, होइन? किप it on, त्यसलाई चाहिँ नि अगाडि बढाउनु होला। लागु औषध बेचेर घर बनाउँछु भन्ने मान्छेहरूको सपना चकनाचुर बनाउनु पर्छ प्रहरीले। कि पर्दैन हो? पर्छ है। हाम्रो नानीहरूलाई बिगारेर होइन, अघि त्यो दाई दाई भन्यो, त्यो दाई चाहिँ सप्लायर होला, होइन? दाई दाई छिटो गर्नु न, दाई चाहिँ अनसिनमा क्या है, बिहाइन्ड the curtain होइन, दाई कस्तो दाई हो पनि। त्यस्तो दाईहरूलाई प्रहरीले घिसार्दै लिएर चाहिँ नि खोरमा थुनेको है हुनुपर्छ, थुनिराखेको छ। किप it on, त्यसलाई चाहिँ हामीले जारी राख्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु अन्त्यमा। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान।
र समग्र आज चाहिँ से नो टु ड्रग्सको विशेष कार्यक्रममा चाहिँ आजको धरान उपमहानगरपालिकाको सहकार्यमा विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न विद्यालयबाट आजको उपस्थिति रहेको छ र विभिन्न बहिनीहरूले चाहिँ already they have use but also they want to change भन्ने एउटा उद्देश्यको कारणले चाहिँ
हेलो, 7 बजे चाहिँ हाम्रो क्यान्डल लाइट पनि रहेको, इच्छुकहरू बस्नु सक्नुहुनेछ।
मैले
हामी चाहिँ जहिले पनि क्यान्डल लाइट लास्ट सेसनमा भएको सबैलाई जानकारी गराउँछौँ।
अलिकति ल सर, अलिकति ल सर, यता सर,
अलिकति अँध्यारो भएपछि क्यान्डल लाइट हुने भएको हुनाले हामी जति पनि सङ्घ संस्था ड्रग रिलेटेड भएकोहरूलाई हामी हाम्रो क्यान्डल लाइट अब केही बेरमा सुरु गर्ने
ए डन, ओके। र आज चाहिँ समग्र विभिन्न सङ्घ संस्थादेखि लिएर
जानकारी गराउन चाहन्छौँ।
विभिन्न स्कुलले चाहिँ सहकार्यमा आज से नो टु ड्रग्स भव्य रूपमा
र Say no to drugs।
यस र
हाम्रो भोलिन्टियर साथीहरूले अबिरहरू कहाँ राख्नु भएको छ होला, कृपया गरी यहाँ ल्याइदिनु होला। र आफूमा गरेको यो प्लास्टिकको फोहोर अनि के के को फोहोर, पानीको बोतलहरू प्लिज डस्टबिनमा हालिदिनु होला,
हाम्रो सानो नानी बाबुहरूले they have already use but they want to change the path है, त्यही भएको कारणले पनि उहाँहरू परिवर्तन हुन चाहन्छन्। त्यही भएको कारणले सहकार्यको लागि स्थानीय सरकारले पनि त्यस भिजनको लागि चाहिँ केही कोषहरू पनि स्थापना गरेको भनेर मेयर साहबले अहिले घोषणा गर्नुभएको छ।
डस्टबिनमा हालिदिनु होला वाटर बोटल्स।
र त्यही कार्यक्रम पश्चात अब चाहिँ हामी रिटर्न ब्याक चाहिँ हाम्रो काममै, किनकि हाम्रो कामहरू अहिले पनि चलिरहेको छ, त्यही भएको कारणले पनि हामी अब केही समय यहाँ बस्छौँ र अब ब्याक टु ल हाम्रो के चाहिँ फोन गरेन। र यति भन्दै म तपाईँहरू माझमा बिदा हुन्छु र अलिकति ब्यानरहरू तपाईँलाई पढाएर सुनाइदिन्छु। International Day Against Drugs Abuse and the Electric Trafficking June 26, लागु पदार्थ दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस, लागु पदार्थ रोजेर आफ्नो प्रतिष्ठा हैसियत अवसर परिसर नगुमाऊ। र thanks to everyone for watching this. कृपया यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला, किनकि तपाईँ हामी माझको जनचेतना फैलाउनको निरन्तर प्रयासले नै हाम्रो समाजलाई परिवर्तन हुन सक्छ भन्ने एउटा अभियानको साथ आजको विशेष गरी इन्टरनेसनल हाम्रो डेलाई सेलिब्रेट गरिरहेछौँ। र अब हामी ब्याक टु the श्रमदान स्थल हुन्छ। Everyone thank you for watching me है। समग्र तपाईँ हामीमा परिवर्तन छायो भने समाजमा परिवर्तन छाउँछ, त्यही भएको कारणले say no to drugs once more. यति भन्दै बाई बाई एभ्री वान।
नेतृत्व स्थानीय सरकार धरान उपमहानगरपालिकाको प्रमुख हर्कराज राईज्यूले गरिराख्नु भएको छ। उहाँलाई यो कार्यक्रमको समग्र अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो बिचमा उपप्रमुख आइन्दा विक्रम बेगाज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बिचमा प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण र अभिवादनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रदेश प्रहरी कार्यालयको प्रमुख या प्रतिनिधि हुनुभए उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सशस्त्र बल को प्रमुख अथवा प्रतिनिधि हुनुभए मैले यहाँलाई अतिथिको आसन ग्रहण, यो चाहिँ अब असुविधाको लागि मैले यहाँहरूलाई त्यसै गरेर इलाका प्रशासन कार्यालयका कार्यालय प्रमुख या प्रतिनिधि हुनुभए उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख अथवा प्रतिनिधि हुनुभए उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला ट्राफिक कार्यालयको प्रमुख अथवा प्रतिनिधि हुनुभए उहाँलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकारज्यूहरूलाई मैले एकैछिन अलिकति हजुरहरूले साइडमा आफ्नो त्यो चाहिँ पछाडि हाम्रो सानसाना बच्चाहरू पनि हुनुभएकोले उहाँहरूले अलिकति यहाँ कम्प्लेन गर्नुभएको छ, उहाँहरूलाई अलिकति सहयोग गरिदिनको लागि अनुरोध गरिदिनुहोस् भनेर यहाँहरूलाई मैले चाहिँ एकदमै चाहिँ हाम्रो चाहिँ सुधार घर, आरम्भ पुनर्स्थापना केन्द्र, समर्पण सुधार केन्द्र, नयाँ लक्ष्य फाउन्डेसन र आश्रा सुधार केन्द्र हाम्रो सहकार्य भएको आबद्ध भएको कुरा मैले तपाईँहरूका बिचमा राख्दै यो कार्यक्रम मैले हाम्रो अब र्यालीको कार्यक्रम सकिएकोले औपचारिक रूपमा कार्यक्रम आरम्भ गर्ने यहाँहरूको बिचमा अनुमति चाहन्छु। त्यसै गरेर हाम्रो र्याली अब करिब करिब टुङ्गिन लागेको विषय मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी यो कार्यक्रममा विशेष गरेर धरान उपमहानगरपालिका परिवार, त्यसै गरेर सङ्घीय प्रहरी इकाइ, सशस्त्र प्रहरी बल, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय, जिल्ला हुला कार्यालय लगायत सरकारी कार्यालयहरू हामी यहाँ सहभागी रहेको कुरा मैले निवेदन गर्न चाहेँ। त्यसै गरेर हाम्रो वैश्य महासङ्घ, पत्रकार महासङ्घ, महिला सञ्जाल, त्यसै गरी आदिवासी जनजाति महासङ्घको महासङ्घमा घटक 16वटा संस्थाहरू, त्यसै गरेर हाम्रो सचेत धरान महिला सञ्जाल, स्वतन्त्र नागरिक समाज, सचेत महिला दिदीबहिनी समूह, स्वतन्त्र दिदीबहिनी महिला समूह, Nepal Red Cross Society, Dharan Jaycees at Nepal, त्यसै गरेर हाम्रो र्यालीलाई सहयोग गरिदिनु हुनका लागि मैले यातायात व्यवसायी सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूप्रति पर्न गएको असुविधा असहजलाई फेरि पनि हामी आयोजक संस्था यहाँहरूप्रति क्षमा माग्न चाहन्छौँ।